यो सेवा चाहिँ हामीले धेरै अगाडि नै गर्नु खोजेको थियौँ, तर आज चाहिँ परमेश्वरले आफ्नो टाइम राख्नु भएको रहेछ। त्यो भएको अगाडि नै गर्नु सकेन। परमेश्वरलाई धन्यवाद भएको। अनि परमेश्वरलाई धन्यवाद भएको। आज हामीले फेरि पनि टाढा नजिकबाट यहाँ कतिजना उपस्थित भइदिनु भयो, यहाँलाई हामीले एकदमै धन्यवाद दिन्छौँ। परिवार यहाँ पनि हाम्रो परिचय बताउँछु, त्यस पछाडि हजुरहरूलाई स्वागत गर्छौँ। हामी चाहिँ यहाँ दुई मात्रै छौँ, यसरी उभिएर सेवा गर्ने। अनि परमेश्वरको अनुग्रहमा हामीले यसरी यो एउटा सेवाकाईलाई हामीले सुरु गरिराखेका छौँ परमेश्वरको अनुग्रहमा। केही समय केही एउटा चर्चमा हामी सेवा गर्दै थियौँ, अनि निस्किनु पर्ने भयो, त्यो परमेश्वरकै अनुग्रह होला। त्यस पछाडि निस्किकन हामी प्रार्थनामा बसिरहेको थियौँ, प्रभु मैले त तपाईँको काम गर्नुपर्छ, अब के चाहिँ गर्ने हो, अब म एक्लै छु भनिकन भन्दै गर्दाखेरि एक दिन मलाई परमेश्वर म ब्यारेकमा बस्छु, म ड्युटी गर्छु, अनि यहाँ के दिनुभयो भनेर मेरो मार्ग भनिकन प्रभुले भन्नुभयो। अनि प्रभु तपाईँको मार्ग चाहिँ जातिले हामीले चिन्नुपर्छ भनिकन प्रभुले यो कुरा भन्नुभयो, तैँले चाहिँ यो मार्गलाई जान्नुपर्छ, सिकाउनुपर्छ। परमेश्वरको मार्ग हामीले जान्न कति जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि हुन्छ। अनि हामीले यो प्रार्थनै बसिरहेको थियौँ र परमेश्वरको हामीलाई सिस्टम टिमसँग परमेश्वरले जोड्नुभयो, अनि उहाँसँग हामी कनेक्टेड भयौँ। अनि उहाँसँग हामी कनेक्टेड भइसके पछाडि अनि हामीले परमेश्वरसँग बस्दै जाँदाखेरि, प्रार्थना गर्दै जाँदाखेरि अहिलेसम्म हामी यहाँसम्म आयौँ। म अहिले बताउनेछु। त्योभन्दा अगाडि हामी यहाँलाई ढिलो नगरिकन स्वागत गर्नेछौँ र हाम्रो बिचमा एकदमै टाढाबाट गान्तोकबाट है हाम्रो यो निमन्त्रणलाई स्वीकार गरिकन आइदिनुभएका आदरणीय यहाँ बुवा हुनुहुन्छ, कन्सुलर पास्टर इके राईजी हुनुहुन्छ हाम्रो बिचमा। यहाँ आफ्नो नाम उठिदिनुहुनेछ र यहाँ कविता दिदी र मम्मी श्रीमतीलाई पत्ता लगाइकन आजको यस सेवाकाई अनि यो भवनमा हामी उहाँलाई जोरदार ताली ल्याउनु, पत्ता ल्याउनु। तपाईँ आउनु, तपाईँ यहाँ एउटा उहाँहरू तयार हुँदै गर्दाखेरि बुवालाई दिनु। अनि यहाँ हामीले यस लोकल ठाउँमा पास्टरज्यूहरूलाई नै हामीले कल गरेका थियौँ, भनेका थियौँ। बिचराहरू आज सेवाकाई भएकोले गर्दा सबजना आउनु पाउनु भएन। अनि हाम्रो बिचमा है रेभरेन्ड रत्न तामाङजी हुनुहुन्छ, यहाँ नजिकै हो उहाँको चर्च तिन बहिनीबाट उहाँ हुनुहुन्छ, ब्याप्टिस्ट चर्चबाट। उहाँलाई पनि टिमको हुनुहुन्छ। हजुरहरू पास्टर सहित कुर्ती लाउनु उहाँ आग्रह गर्छु।
जति अरू सबैजना अरू हाम्रो भाइ हुनुहुन्छ। अब अलिकति म समय अलिकति म त्यो समय। अलिकति यो भवन हामीले कसरी बनाउँछौँ, प्रभुलाई धन्यवाद भन्नुहोस्। हाम्रो यो प्लान होइन है, हामीले सोचेको पनि थिएनौँ कसरी बनाउँछु भनेर। अनि हामी जसरी अलग भएर हामी प्रार्थना गरेर हामी प्रभुको छोराछोरी प्रभुलाई खोज्नै पर्छ कसैले पनि होइन। खोज्दै जाँदाखेरि परमप्रभु परमेश्वरको अनुग्रह हामीमा भयो। अनि यसरी अघि मैले भने जोडिन पुग्यौँ। अनि जुन दल चाहिँ है गलाती 6को 2 पद अनुसार खाँचोमा परमेश्वरको छोराछोरीलाई एकाअर्काको सहायता गर्नु दल है, परमेश्वरको व्यवस्थाहरू हिसाब चाहिँ है कलस्सी या 2:8 पद अनुसार उहाँको छिमेकीहरूलाई सहायता गर्नको लागि परमेश्वरले पठाउनु भएको एउटा दललाई अनि उहाँहरूले हामीलाई अनि यसरी यो